भरतपुर बाहेक चितवनको 6 पालिकामा यसरी गरिँदैछ भागबण्डा। कपिल वस्तुको शमशेर दल गढमा सिपाहीले हानिन् आफैलाई गोली। आफूले लोड सेडिङ हटाएको दावीबाट पछाडि हट्दै ओलीले भने लोड सेडिङ यस्तो छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता गराएरै छाड्छौँ एमाले अध्यक्ष ओलीको दावी। अहिलेसम्म नेपालको विकास नहुनुमा सोच र चिन्ताको अभाव भएको खुलासा। पैसामा बिक्ने पार्टी एमाले नभएको ओलीको ठकुवा। भक्तपुरमा नेकपा एकीकृत समाजवादीले नेकपा एमालेलाई वडा सदस्य समेत जित्न नदिने माधव कुमार नेपालको भनाई। 4 रुपियाँमा बिजुली बेचेर 38 रुपियाँमा किन्नेको फोटो राखेर भोट माग्न हिँड्नेहरू पनि छन् भन्दै व्यङ्ग्य गरे ओलीले। महानगरपालिका र उपमहानगरपालिकाको सिट बाँडफाँडमा लिखित सहमति। बालुवाटारमा कुरा मिल्दा यी स्थानीय तहमा काङ्ग्रेस र जसपाबीच असन्तुष्ट। भागबण्डामा काङ्ग्रेसको हात माथि। गठबन्धनको दुःख बालुवाटारमा तालमेल, स्थानीय तहमा भद्रगोल। नेकपा एकीकृत समाजवादीले पाउने निर्णय भएको पोखराको मेयरका लागि काङ्ग्रेसबाट 18 जनाको नाम सिफारिस। भातृ संस्थालाई बलियो बनाएर काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्छ डा शेखर कोइराला। गठबन्धनको दुःख बालुवाटारमा तालमेल, तर बाहिर भनी भद्रगोल। अन्तत पल शाहका फ्यानहरूलाई अझ अर्को खबर। पल शाह प्रकरण पीडित नाबालिकाले नवलपुर अदालतमा पनि फेरिन् बयान। के भनिन् त नवलपुर अदालतमा? कहिले छुट्दैछन् पल शाह? यसबारे सम्पूर्ण जानकारी। सारा नेपालीलाई निकै खुसीको खबर। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै रोए दुर्गेश थापा। पल शाह प्रकरण नाबालिकाका बुबाले बोली फेरेपछि मच्चियो खैला बैला। पल शाह र समीक्षा अधिकारीको बिहेको हल्ला साँचो कि झुटो, यस विषयमा पनि सम्पूर्ण जानकारी। हिमाल चढ्न 72 देशका 800 जनाले लिए अनुमति। 13 वर्षीय बालिका बलात्कार आरोपमा एकजना पक्राउ। मोटरसाइकलको चक्कामा सल बरिदा लडेर एक युवतीको घटनास्थलमै मृत्यु। हावाहुरीमा परी घाइते महिलाको ज्यान गयो। सुक्खा पहिरोमा बेपत्ता पुरुष मृत फेला। 38,000 घुससहित सही अख्तियारको नियन्त्रणमा। मकवानपुरमा चट्याङ लागेर एकजनाको मृत्यु, एकजना घाइते। गाउँपालिका पुग्न 2 जिल्ला पार गर्नुपर्छ, यस्तो छ बाध्यता। 227 प्रहरीको काँधमा लाखौं पर्यटकको सुरक्षा जिम्मेवारी। स्थानीय तहको चुनाव मतदाता भेट्न उम्मेद्वार घर घरमा, ऐपछि फर्केर हेर्दैनन्। 4 राउन्ड गोली र 1 किलो नक्कली सुन कोटेश्वरमा भेटियो। तातो कुडोमा परेर बालिकाको ज्यान गयो। सिन्धुलीमा स्थानीयसँगको झडपमा 11 जना प्रहरी घाइते। प्राकृतिक विपदमा 4 जनाको मृत्यु, 4 जना घाइते। बझाङमा एसईका लागि तोकिए 19वटा परीक्षा केन्द्र। कहिलेबाट हुँदैछ सम्पूर्ण परीक्षाहरू, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ कर्णालीको रैथाने खाद्यान्न चखाउँदै आज। र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई निकै ठुलो खबर। एसईको परीक्षा कक्षा 12 र कक्षा 11 को परीक्षाबारे निकै ठुलो खबर। उता आगलागी हुँदा 9 बालबालिकाको मृत्यु, 20 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले देशलाई राम्रोसँग चिनेकाले नै सरकारको नेतृत्वमा रहँदा नेपालको वास्तविक नयाँ नक्सा छापेको र ती भूभागलाई फिर्ता गराएरै छाड्ने बताएका छन्। उनले सरकारको नेतृत्वमा रहँदा संविधानको अनुसूचीमा राख्न संसदबाट पारित गराएकाले नेपालको भूमि फिर्ता गर्नका लागि भारत सरकारलाई आफूले पत्र लेखेको र फिर्ता गराएरै छाडिने पनि जानकारी दिएका छन्। ललितपुरमा हिजो बुधबार आयोजित नेकपा एमालेको युवासँग म कार्यक्रममा बोल्दै उनले आफू प्रधानमन्त्री भएका बेला नेपाल विकास निर्माणमा हरेक दिन एक कदम अगाडि बढेको उनको भनाइ थियो। उनले युवालाई भरममा नपरेर सही बाटोमा लागेर राष्ट्र निर्माणमा लाग्न समेत आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले अदालतमा राजनीतिक दलका कार्यकर्ता न्यायाधीशका रूपमा लैजान नहुने बताएका छन्। सर्वोच्च अदालत सम्बन्धी अन्तर्क्रिया अन्तर्क्रियामा सहभागीले गरेको प्रश्नको जवाब दिने क्रममा ओलीले न्यायालयको बारेमा आफ्नो धारणा राखेका हुन्। उनले भने, न्यायपालिकामा पार्टीका कार्यकर्ता भर्ना नै गर्ने होइन, सामान्य भन्ने हो भने मानिस राजनीतिक प्रणाली हो भन्ने कुरा 2600 वर्ष अघि प्लेटोले नै भनेका थिए। 2600 वर्ष अगाडि प्लेटोले भनेका थिए, त्यो कुरा साँचो हो, तर राजनीतिक पार्टीमा संलग्न छ कि छैन र कार्यकर्ताको रूपमा ऊ काम गरेको छ कि छैन अथवा त्यस पार्टीको जेसुकै भए पनि त्यसको हित गर्ने अहित चाहिँ नगर्ने र अर्को पार्टीको जेसुकै भए पनि त्यसलाई न्याय नदिने हित हुन्छ त्यसो गर्दा भनेर ठान्ने व्यक्ति न्यायाधीश भएपछि न्याय मर्छ। नेपालमा न्यायालयमा अहिले त्यस्तै समस्या आएको ओलीको दावी छ। ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कडा आलोचना गरेका छन्। अन्तर्क्रियामा उनले भारतबाट 38 रुपियाँ युनिटमा बिजुली किन्नेलाई महान बनाएर माओवादीले भोट माग्ने साधन बनाएको टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले प्रति युनिट 34 रुपियाँ घाटामा भारतसँग विद्युत खरिद गर्नेहरूको फोटोलाई लिएर भोट माग्न हिँड्ने पार्टीहरू सत्तारूढ गठबन्धनमा रहेको भन्दै कटाक्ष गरेका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्ता गठबन्धनले आगामी स्थानीय तहका लागि महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा टुङ्गो लगाएसँगै नेपाली काङ्ग्रेस सहितका दलमा चर्को असन्तुष्ट देखिएको छ। 3 दिन यता लगातार छलफलमा जुटेको सत्ता गठबन्धनको दलको बैठकले भागबण्डा टुङ्गो लगाएको हो। गठबन्धनको निर्णय अनुसार नेपाली काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकामा मेयर लिएको छ भने वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकामा उपमेयरमा उम्मेदवारी दिने भएको छ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा मेयर पाएको छ भने ललितपुर महानगरपालिकामा उपमेयर उसको भागमा परेको छ। नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिकामा मेयर उम्मेदवारी दिनेछ भने त्यस्तै उसले काठमाडौँ महानगरपालिकामा उपमेयरमा उम्मेदवारी दिने भएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाले वीरगञ्ज महानगरपालिका र विराटनगरमा उम्मेदवारी दिने गठबन्धनको सहमति भएको छ। उपमहानगरमा काङ्ग्रेसले इटहरी, धरान, कलैया, बुटोल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको प्रमुख पाउने सहमति भएको छ भने माओवादीले जितपुर, सिमरा र घोराईको प्रमुख पाएको छ। एकीकृत समाजवादीले हेटौडा पाउँदा जसपाले जनकपुर पाएको हो। दलहरूबीच केन्द्रमा भागबण्डो टुङ्गो लाग्दा स्थानीय स्तरमा विरोध भइरहेको छ भने नेताहरूले असन्तुष्ट जनाएका छन्। जनकपुर र वीरगञ्ज जसपालाई दिने निर्णय भएसँगै त्यहाँ काङ्ग्रेस कार्यकर्ताहरू क्रुद्ध भएका छन्। कार्यालय नै तोडफोड गर्न थालेका छन्। काङ्ग्रेस जनकपुरका नगर अध्यक्ष मनोज शाहले यो निर्णय स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। निर्णय नसच्याई कठोर कदम चाल्ने अथवा नेकपा एमालेमा प्रवेश गर्ने चेतावनी दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुको नेपाली सेनाकी एक सिपाहीले आफूलाई गोली प्रहार गरेर आत्महत्याको प्रयास गरेकी छिन्। कपिलवस्तुको शमशेर दल गढमा कार्यरत सिपाही कोपिला राजवंशीले आफ्नै पेटमा गोली प्रहार गरेकी हुन्। ड्युटीमा रहेको बेला आफूले बोकेको M16 राइफलले गोली प्रहार गरेको कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी जेसी शाहले जानकारी दिएका छन्। गम्भीर घाइते राजवंशीलाई नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ पुर्याइएको छ। उनले के कारणले आफूलाई आफै गोली हानिन् भन्ने अनुसन्धान गर्दै गरेको प्रहरीले जनाएको छ। उनी के कारणले मानसिक तनावमा थिइन् भन्ने त्यो अहिलेसम्म खुल्न सकेको छैन भने के कारणले गोली हानिन् त्यसबारे पनि खुल्न नसकेको कपिलवस्तु प्रहरीले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वास्थ्य, शिक्षा र सुशासनको पक्षमा विभिन्न कार्यक्रमहरू स्थानीय तहबाट सञ्चालन गर्ने योजना समावेश गरेर चुनावी घोषणापत्र जारी गरेको छ। राप्रपा कार्यालयमा आयोजित घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव जिते 6 महिनाभित्र विपन्न परिवार पहिचान गर्ने कार्यक्रम अगाडि सारिने बताएका छन्। त्यसैगरी 6 महिनाभित्र सबै स्थानीय ऐनहरू निर्माण र परिमार्जन गर्ने घोषणा समेत गरेका छन्। साथै 12 कक्षासम्म पूर्ण निःशुल्क शिक्षा, सबै स्थानीय तहमा एउटा प्राविधिक विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटरका कार्यक्रम पनि घोषणापत्रमा समावेश गरिएको छ। त्यस्तै सुत्केरी महिलालाई 3 महिनासम्म मासिक 3000 भत्ता उपलब्ध गराउने घोषणा पनि राप्रपाले गरेको छ। त्यसैगरी किशोरीलाई पाठीघर क्यान्सर विरुद्ध खोप दिने घोषणा पनि समावेश गरिएको छ। दर्शकबिन आउनुहोस् अब पल प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग गायिका बलात्कार प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका छन्। यो प्रकरण सार्वजनिक हुनु अघिसम्म दुर्गेश र बलात्कार अभियोग लागेका अभिनेता पल शाह बीच घनिष्ठ मित्रता थियो, तर नाबालिग गायिका तथा पल शाह बीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनै दुर्गेश थापाले मंगलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटनाबारे आफूलाई केही थाहा नभएको बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको भन्दै बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालत बकपत्र दिँदै यस घटनाबारे कुनै पनि जानकारी नभएको बताएका हुन्। यसअघि यो प्रकरणमा नाबालिग गायिका उनका जाहेरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका छन्। दुर्गेश थापाले पनि आफूहरूलाई नै पन्छ्याउँदै बयान फेरेर होस्टाइल गरेका हुन्। नाबालिग गायिकालाई न्याय दिने भन्दै पल शाह विरुद्ध उभिएका उनी दुर्गेश थापा मंगलबार अदालतमै रोएका छन्। अदालत परिसरमा पल शाहलाई भेटेर रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो गरेका थिए। तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिले भोग्नु नपरेको तनाव आइपरेको बताउँदै सबै थोक बिग्रिन पुगेको बताएका छन्। पल शाहसँग भेटेपछि दुर्गेश थापाले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले देखेका छन्। मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो, उनले भनेका थिए। सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर पनि यस्तो गरेको थिएन। दुर्गेशले अदालतमा बकपत्र दिने क्रममा पनि यो घटनाबारे आफूलाई कुनै थाहा नभएको बताएका थिए। यसैबीच पल शाह र नाबालिका सहितलाई बकपत्रका लागि तनहुँबाट नवलपुर लगिएको छ। त्यहाँ आजदेखि पीडित, पीडक, जाहेरवाला र साक्षीहरू सहितको बकपत्र सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने कलाकार पल शाहले बलात्कार गरेको भन्दै न्यायालय पुगेकी पीडित बालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी छिन्। पीडित भनेकी बालिकाले आफूमाथि जबरजस्ती करणी नभएको र शाह निर्दोष रहेको बयान दिएको नवलपुर जिल्ला अदालतका तहसिलदार लालबहादुर छेत्रीले जानकारी दिएका छन्। उनले बयान फेरेकी छिन्। तहसिलदार छेत्रीले भने, जाहेरीमा दिएको कुरा गलत हो, हामी कलाकार हौँ, सँगै काम गरेका हौँ, सुटिङमा आएका पनि हौँ, राति भेट भएको छैन र कुनै पनि किसिमको करणी भएको छैन भन्ने उनको कुरा आएको छ। जिल्ला अदालत नवलपुरले अब बालिकाका बाबु र अरू साथीहरूको पनि बकपत्र गराउने भएका छन्। गत आइतबार तनहुँ जिल्ला अदालतमा बयान फेर्दै आफूमाथि कुनै बलात्कार नभएको र शाह निर्दोष भएको बताएका थिइन्। त्यसको भोलिपल्ट मंगलबार उनका बाबुले समेत बयान फेरेका थिए। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बयान फेरेका हुन्। पीडित भनेकी बालिकाले तनहुँ अदालतमा बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको बयान पनि दिएकी थिइन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनलाइन गेम फ्री फायर खेल्ने बहानामा 13 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा काठमाडौँबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 8 माता तीर्थका 27 वर्षीय महेश उदास रहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीका अनुसार उनले नाबालिकालाई पाल्पाबाट ल्याई बलात्कार गरेका थिए। बलात्कृत बालिकालाई प्रहरीले माता तीर्थबाट उद्धार गरेको थियो। अदालतबाट 10 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको काठमाडौँ परिसरका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिएका छन्। प्रहरीका अनुसार ती बालिका पाल्पा स्थित घरमा बस्दै आएकी थिइन्। उनी अनलाइनबाट खेलिने गेम फ्री फायर खेल्ने गर्थिन्। यही क्रममा उनको भेट महेशसँग भयो। महेशले उनलाई विभिन्न बहानामा फेसबुकका साथी बनाएर प्रलोभन देखाई काठमाडौँ ल्याएर बलात्कार गरेको प्रहरीले जनाएको छ। त्यसैगरी साथी यता भने पाल्पामा सुक्खा पहिरोमा परी बेपत्ता भएका एक पुरुषको शव फेला परेको छ। मंगलबार बेलुकीदेखि तिनाउ गाउँपालिका 1 कचल स्थित कचल फाट सिँचाइ आयोजनाको काममा खटिएका अन्दाजी 55 वर्षीय दिलबहादुर डिस्की आज बिहान मृत फेला परेका हुन्। हिजोदेखि बेपत्ता डिस्कीको खोजी गर्न दोभान प्रहरी चौकी र स्थानीयको रातिसम्म खटिए पनि पत्ता नलागेपछि आज बिहान खोजी गर्दा शव फेला परेको तिनाउ गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार हिस्कीलाई कुलो खन्ने क्रममा झरेको सुक्खा पहिरोले पुरेको थियो।